नगर प्रमुखज्यू, तपाईँलाई कालिका एफएममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु हजुर।
कालिका नगरपालिकाले विद्यालयको दिवा खाजाको रूपमा चाहिँ फापर र कोदोको रोटी खुवाउन थाल्नु भएको रहेछ। खास फापर कोदोको परिकार नै खुवाउनुको उद्देश्य चाहिँ के हो?
हाम्रो स्थानीय रैथाने बालीको प्रमोट गर्ने उद्देश्यले हामीले त्यो कार्यक्रम आयोजना गरेका हौँ। त्यो सङ्घको पनि त्यो कार्यक्रमको आयोजना गर्ने कृषि शाखा अन्तर्गतको एउटा सानो प्रोग्राम थियो, त्यसलाई नै जोडेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। स्थानीय उपलब्ध हुन सक्ने खाद्य बालीहरूको लागि प्रमोट गर्ने र त्यो खाद्य बालीहरूको चाहिँ मागलाई चाहिँ अलिक बढावा दिने उद्देश्यले चाहिँ हामीले त्यो कार्यक्रममा आयोजना गरेका हौँ।
अनि नगरपालिका भित्रका कतिवटा विद्यालयमा चाहिँ यो कार्यक्रम सुरुवात गर्नुभएको छ?
हामीले अहिले नमुनाको रूपमा एउटा मात्रै विद्यालयको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम कस्तो बन्छ, त्यसपछि यसको आधारमा हामीले अब आगामी बजेटमा चाहिँ हामी फेरि थप कार्यक्रमहरू अगाडि बढाउँदै लानेछौँ।
अनि अहिले जुन यो दिवा खाजा अन्तर्गत कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यसको लागि चाहिँ कति बजेट चाहिँ विनियोजन गरिएको छ?
यसको लागि अहिले हामीले नमुनाको रूपमा चाहिँ बजेट हामीले थोरै 1 लाख रुपियाँ राखेका थियौँ। योबाट अब हामी यो असारसम्म यसलाई चाहिँ नियमित रूपमा लान्छौँ र बिदाको टाइममा यसलाई अलिकति पर जाँदै सर्दै जान्छ र चाहिँ नियमित रूपमा चाहिँ हामी अब साउनपछि फेरि हामीले बजेट व्यवस्थापन गरेर त्यसलाई नियमित रूपमा लाने हाम्रो उद्देश्य रहेको छ।
यो कार्यक्रमको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ?
यसमा हामीलाई के लाग्छ भने यो हामीले जसरी सुरुवात गर्दाखेरि यो खासै सामान्य रूपमा लिइन्थ्यो, अहिले स्थानीयहरू पनि खुसी हुनुहुन्छ। हाम्रो गाउँघरमै रहेका फलेका पिँडालु, आलु, गिठा, भ्याकुर विभिन्न परिकारहरू छन्, केरा, यहाँ चाहिँ काँक्रो, यी सबै यी विषय यी फलफुलहरूलाई चाहिँ हामीले चाहिँ खाजाको रूपमा प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। र यो जुन फापर छ माथिल्लो भागमा हुन्छ, यो कोदो एकदमै राम्रो छ। अहिले कोदोको चाहिँ ढेँडो खाने भन्ने जुन एउटा अलिकति चलन पनि चल्दै आएको छ, यसलाई पनि हामीले चाहिँ लिएर यो कोदोको चाहिँ रोटी चाहिँ बनाएर, फापरको रोटी बनाएर विद्यालयमै परिकारहरू दिने र उहाँहरूलाई घरमा पनि खानको लागि चाहिँ बनाउनको लागि अभिभावकलाई भन्नुहोस् भनेका छौँ। अब कति सम्भव हुन्छ त्यो थाहा छैन, तर पनि हामी यसलाई चाहिँ सुरुवातको रूपमा गरेको भएको कारणले गर्दा हामी उत्साहित छौँ र अन्य स्कुलहरूमा पनि हामी हरेक वर्ष चाहिँ यसलाई प्लस प्लस गर्दै जान्छौँ र विशेष गरी यो चेपाङ समुदाय रहेको पहाडी भेगलाई हामीले समेट्ने प्रयास गरेका छौँ।
यो दिवा खाजा अन्तर्गतको कार्यक्रम चाहिँ नियमित रूपमा सञ्चालन हुने हो कि केही समयको लागि मात्र हो?
यो नियमित रूपमा खाजा सञ्चालन त छँदैछ, नियमित खाजा त हरेक स्कुलहरूमा छँदैछ।
हजुर
यसलाई चाहिँ हामीले परीक्षणको रूपमा अहिले सञ्चालन गरेका छौँ। अब साउनदेखि हामी नियमित रूपमा यसलाई चाहिँ अझ लान्छौँ भन्ने हामीले बुझेका छौँ र हामीले गर्दै जानेछौँ हामी।
हजुर, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो सानो चाहिँ कुराहरू भने पनि राख्न दिनुभयो। कालिका एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।